धेरै दर्शकहरूलाई मेरो नमस्कार।
रवि सन्चै छ?
हजुर, एकदम सन्चै छु।
सबैभन्दा पहिला तपाईँलाई बधाई छ।
हस्, धेरै धेरै धन्यवाद, एकदमै धेरै धन्यवाद।
तपाईँले आफ्नो नाम पनि अनि मुलुकको नाम पनि गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा राख्नुभयो, विश्व कीर्तिमान कायम गर्नुभयो।
हजुर।
यो मुलुककै लागि खुसीको कुरा हो।
हजुर, एकदमै खुसी लागेको छ। मैले एकदमै गौरवान्वित महसुस गरेको छु यो रेकर्ड सँगसँगै आफ्नो मुलुकका नाम विभिन्न पत्रपत्रिका, विभिन्न सञ्चार माध्यम, विदेशका सञ्चार माध्यम कति त हामीले हेर्न पनि भ्याउँदैन, थाहा पनि छैन, बेला बेलामा आइरहन्छन्। ती सबै ठाउँमा नेपालको नाम लेखिरहँदा, बुद्धको नाम लेखिरहँदा एकदमै गौरव, मलाई पनि गर्वको महसुस भएको छ।
जिन्दगीमा टेलिभिजनमा जस्तो काम गरिराख्दाखेरि नि धेरैका अन्तर्वार्ता लिइयो, तपाईँले त अन्तर्वार्ता लिएरै रेकर्ड कायम गर्नुभयो।
हजुर, हो, हजुर।
अन्तर्वार्ता दिँदा र लिँदा के फरक महसुस हुँदो रहेछ?
दिँदाखेरि चाहिँ अलिक चाहिँ बढी जिम्मेवारी हुँदो रहेछ दिँदाखेरि, किनभने कतिपय कुरा दिने, अब अहिले मैले अन्तर्वार्ता दिने क्रमहरू सुरु गरेँ, यति धेरै अन्तर्वार्ता दिएँ मैले, लिएपछि लगभग उति नै आवर्स जोड्ने हो भने जति घन्टा मैले अन्तर्वार्ता लिएँ त्योभन्दा अलिक बढी नै दिएँ मैले अब यो पछिल्लो समय, यो एक दुई हप्ताको बिचमा।
होइन, कुर्सी उस्तै, क्यामेरा उस्तै, होइन, पोजिसन फरक,
हजुर, पोजिसन फरक, रेस्पोन्सिबिलिटी त दिन गाह्रो रहेछ, दिन गाह्रो रहेछ। मैले अहिले महसुस गरेको दिन गाह्रो।
दिन गाह्रो हो।
अनि विशेष गरेर दिने बानी नपरेको मान्छेहरूलाई हामी कतिपय कुराहरू सम्झिन सक्दो रहेनछौँ, डेटहरू सम्झिरहँदो रहेनछौँ। अब के भनिरहनै परेन नि त्यो कुरा, अरूलाई सोध्ने कुरा आफू त्यो सोधिने मान्छे बन्दाखेरि।